हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु, जुन भिडियो रहेको छ एमएस वर्डको छठौं क्लास।
आज म फेरि तपाईहरुलाई एमएस वर्डमा हेडिङ कसरी बनाउने, त्यो हेडिङ बनाउन सिकाउन गइरहेको छु। हेडिङ बनाउनु भन्दा अगाडि हामीलाई हेडिङको नाम दिनुपर्छ। अब हामीले हेडिङको नाम दिइरहेको छौँ, what is computer हाले। त्यसै गरी यहाँ पनि तल दियो। अब मैले यहाँ के गरेँ, हेडिङको नाम दियो what is computer, function of computer, what is input device, what is printer। अब हेडिङ कसरी अप्लाई गर्ने? हेडिङ अप्लाई गर्नको लागि पहिला what is कम्प्युटरलाई सिलेक्ट गर्ने र यहाँबाट हामीले के गर्न सकिन्छ, हेडिङ अप्लाई गर्न सक्छन्। यहाँ धेरै हेडिङहरू दिएका छन्, जस्तै मैले हेडिङ 1 अप्लाई गरेँ। अब यसलाई फङ्सन अफ कम्प्युटरलाई सिलेक्ट गरेँ, हेडिङ 1 अप्लाई गरेँ। अब हेडिङ 2 पनि अप्लाई गर्न सक्छन्, यसलाई सिलेक्ट गर्ने, हेडिङ 1 अप्लाई गर्ने, फेरि what is प्रिन्टरलाई सिलेक्ट गर्ने, हेडिङ 1 अप्लाई गर्ने। हाम्रो हेडिङ यहाँ के भयो, अप्लाई भइसकेको छन्। यदि यो हेडिङको स्टाइल र डिजाइन चेन्ज गर्नको लागि यहाँ चेन्ज स्टाइलमा जाने र स्टाइल सेटमा जाने र आफूले मन पराएको स्टाइल, जसरी मलाई एकदम मोडर्न मन पराउँछन्, मोडर्नमा क्लिक गरे, हाम्रो यहाँ मोडर्न अप्लाई भइसकेको छन् हेडिङमा। र त्यस पछाडि यही हेडिङको कलर चेन्ज गर्नको लागि यहाँ चेन्ज स्टाइलमा जाने र कलरमा जाने र आफूले मन पराएको कलर यहाँ के गर्न सकिन्छ, इन्सर्ट गर्न सक्छन्। र त्यस पछाडि यहाँ जसरी फन्ट चेन्ज गर्नको लागि हामीले यहाँबाट पनि फन्ट चेन्ज गर्थ्यो र अब हेडिङभित्र भएको प्याराग्राफ्स अथवा फन्ट चेन्ज गर्नको लागि यहाँ चेन्ज स्टाइलमा जाने र फन्टमा जाने र आफूले मन पराएको फन्ट्स यहाँ के गर्न सकिन्छन्, अप्लाई गर्न सक्छन्। यति जस्तै यहाँ हेडिङ बनिसकेको छ, यसरी नै हेडिङ बनाउने हो। तपाईँ।